इलामको दानाबारीबाट बिक्रीका लागि बिर्तामोडस्थित कृषि थोक बजारमा ल्याएको काँचो केरामा विषादीको अत्यधिक मात्रा भेटिएको छ, जसले उपभोगका लागि अयोग्य ठहर गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अन्तर्गत बिर्तामोडमा अवस्थित विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइमा आज बिहान गरिएको परीक्षणमा उक्त तथ्य बाहिर आएको हो। इलामको दानाबारीका किसान कमल मगरले ल्याएको 70 घरी काँचो केराको नमुना परीक्षण गर्दा तीमध्ये दुई नमुनामा कार्बामेट नामक कीटनाशक विषादीको उच्च मात्रा फेला परेको छ। प्रयोगशालाका अनुसार यी नमुनाहरूमा कार्बामेटको रोकावट प्रतिशत 52.85 र 53.11 रहेको पाइएको छ, जुन मापदण्डभन्दा धेरै उच्च हो। तेस्रो नमुनामा पनि 44.76% कार्बामेट भेटिएको छ, जसले चिन्ताजनक अवस्था दर्शाउँछ। तरकारी तथा फलफूलमा कार्बामेटको रोकावट प्रतिशत 45 भन्दा बढी पाइएको खण्डमा ती वस्तुहरू उपभोगका लागि अयोग्य मानिन्छन् र उनीहरूलाई विसर्जन गर्नुपर्ने हुन्छ। यदि विषादीको मात्रा 35 देखि 45 प्रतिशतको बीचमा पाइएको खण्डमा तिनलाई केही दिन क्वारेन्टाइनमा राखेर विषादीको स्तर घट्न वा बढ्न पर्खेर हेर्नुपर्ने हुन्छ। काँचो केराको विषादी अवशेष परीक्षण गर्दा कार्बामेट मात्र नभएर अर्गानोफस्फेट नामक कीटनाशकको पनि उच्च मात्रा फेला परेको छ। अर्गानोफस्फेटको मात्रा 27 देखि 35 प्रतिशतसम्म पुगेको पाइएको छ, जुन स्वास्थ्यका लागि जोखिमपूर्ण साबित हुन सक्छ। यस घटनापछि बिर्तामोड नगरपालिकाका उपप्रमुख तथा अनुगमन समितिका संयोजक नगेन्द्र सङ्ग्रौलाले उपभोग अयोग्य ठहर भएका तरकारी तथा फलफूललाई तत्काल नष्ट गर्ने व्यवस्था गरिने बताएका छन्। साथै पर्खेर हेर्नुपर्ने वस्तुहरूलाई कृषि थोक बजारकै क्वारेन्टाइनमा केही दिन राखेर पूर्ण विषादी अवशेष परीक्षण गरिनेछ। यसअघि पनि कृषि थोक बजारमा ल्याइएको लट्टे सागमा विषादीको अवशेष उच्च पाइएको र उपभोगका लागि अयोग्य पुष्टि भएको थियो। कृषि उत्पादन विषादीको अत्यधिक प्रयोगले उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर पार्न सक्ने भएकाले विषादी प्रयोगको नियन्त्रणका लागि थप कडा अनुगमन गरिने भएको छ। यस घटनाले कृषकहरूलाई विषादीको प्रयोगमा सतर्कता अपनाउन र उपभोक्ताहरूलाई उत्पादनको गुणस्तरबारे सचेत रहन अभिप्रेरित गराएको छ।